दर्शकवृन्द, सुम्निमा पारुहाङको दोस्रो यो सांगीतिक कार्यक्रम चाहिँ असाेज १५ गते हुँदैछ। यसको जानकारीको लागि हामी यहाँ आइपुगेका छौँ। यहाँलाई हामीले जानकारी गराउँदैछौँ। यो चाहिँ मेयर हर्क साम्पाङको परिकल्पनामा सुम्निमा पारुहाङ धरान वार्ड नम्बर 20 मा बन्दैछ। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र यसको जानकारी यहाँलाई गराउनको लागि हामी यतिखेर भान्चोकमा आएछौँ। सुम्निमा पारुहाङ साँझ 2081 यहाँले देख्नुभएको छ। यो चाहिँ घन्टाघरको तल छ। घन्टाघरको तल यो एउटा काउन्टर छ भने धरानमा यो पटक चाहिँ 3वटा काउन्टर राखिएको रहेछ। काउन्टरको अवस्था के छ, काउन्टरमा टिकटको मूल्य कति छ, त्यो जानकारी गराउनेछौँ भने यो कार्यक्रमको संयोजक कोअर्डिनेटर मिना सिंहलाई पनि केही कुराकानी सोध्नेछौँ, केही कुरा उहाँबाट पनि जानकारी लिनेछौँ र यहाँहरूलाई हामी जानकारी जस्ता तस्तै गराउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र भिडियो सेयर गरिदिनु होला भन्दै अब यहाँको जानकारीतर्फ यहाँहरूलाई लिएर जान्छौँ। लागौँ आजको यो टिकटको जानकारीतर्फ। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ तारा राई।
हजुर, यता दाजु।
नमस्कार, मेरो नाम चाहिँ राजेश राई, धरान 15।
हजुर हजुर, यता हाम्रो दाई पनि सहयोगीमा।
ए ल हस्, मणिराज राई हो। म पनि काउन्टरमै आबद्ध भएको हुनाले म सहयोग मात्रै एकछिन बसिदिएको। मेरो काउन्टर नम्बर 3 हो, 5 नम्बरमा छ।
काउन्टर नम्बर 3 3 हो।
हजुर
त्यसै कारणले म यहाँ अहिले एकछिन सहयोगी मात्रै गरिदिएको, एकैछिन आएको। अब आज श्रमदान भएको हुनाले म एकैछिन गरेर म हिँडिहाल्छु।
हजुर
मेरो नम्बर 3 मा पर्छ काउन्टर नम्बर, म त्यता पनि हेर्नुपर्छ कि त्यही भएर
हजुर। ए काउन्टर अर्को पनि छ।
हजुर,
ए ए ए हजुर हजुर हजुर,
छ त 3 ठाउँ छ अहिले।
हाम्रो यहाँ अब भानुचोकमा भइहाल्यो, अनि रेलवेमा छ काउन्टर नम्बर 2, काउन्टर नम्बर 3 5 नम्बरमा चाहिँ दाइ हुनुहुन्छ, मणिराज दाई।
तिनवटा काउन्टर। हजुर हजुर हजुर। ए ए
मणि दाईकोमा भर्खर भर्खर टिकट बेच्दै हुनुहुन्छ अरे भन्ने समाचार सुनेका छौँ।
हजुर
अनि हाम्रो टिकट चाहिँ कस्तो छ भने टिकट 500देखि माथि छ, यिनीहरू नर्मल टिकट भए।
हजुर हजुर
अनि यो चाहिँ हाम्रो भिआइपी टिकट भइहाल्यो, यो डोनेसन टिकट हाम्रो 5500 छ।
हजुर हजुर हजुर।
यहाँदेखि पनि 1 रुपियाँ माथि गयो भने चाहिँ हामी यहाँनिर टिकट दिन्छौँ।
ए ए ए हजुर, यो चाहिँ अब जस्तै सहयोगी।
हजुर
हजुर हजुर, सहयोगीहरू।
हजुर, सहयोग टिकट भयो। हजुर, सहयोग टिकट भयो।
ए भनेपछि 500देखि। हजुर।
शिलामा जान्छ यो र यो चाहिँ शिलालेखमा जान्छ।
ए ए हजुर हजुर। भनेपछि अहिले यो दोस्रो साँझ हो यो सुम्निमा पारुहाङको। टिकट लिने मान्छेहरू काउन्टरमा कतिको छ या बुझ्ने मात्रै छ कि टिकट पनि लाँदै हुनुहुन्छ?
अहिले चाहिँ खास हामी विज्ञापनको रूपमा बसिराखेका छौँ।
हजुर।
अनि विज्ञापनको रूपमा बसेको हुनाले हामी हाम्रो जति पनि चिने जानेका साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी यो कुमकुम दिन्छौँ, एउटा बुफे दिन्छौँ, टिकटको बुफे दिन्छौँ हामी।
ए हजुर हजुर
र उहाँहरूले पनि लानु भएको छ। त्यसरी नै जति बेच्न सक्नुहुन्छ बेचिदिनुहोस्, नबेचेको र अर्धकट्टै लिएर आइदिनुहोस् भन्ने हाम्रो भनाइ छ।
हजुर। जस सहयोग यो पनि त उयो नि श्रमदानै हो होइन? श्रमदान,
एकदम हो, हाम्रो श्रमदान नै हो होइन।
श्रमदान। हजुर
हामी फुल रोप्ने मात्रै होइन, ढुङ्गा बोक्ने मात्रै होइन, अनि सबैतिरको कामहरू चाहिँ एउटै तरिकाले गरिरहेछौँ, श्रमदानै।
हजुर हजुर। यो जति जो जसले गर्दै हुनुहुन्छ तपाईँहरूले अब यो बिना तलब होइन, बिना पैसा आफ्नै गोजीबाट खाजा खाएर काम गर्दै हुनुहुन्छ यो धरानको विकासको लागि होइन?
हजुर हजुर हजुर,
हजुर। यहाँ थाहा पाइसक्नु भएको छ, सुम्निमा पारुहाङ देख्न सक्नुहुन्छ। उहाँहरूले पनि अनुदान सहयोग भनौँ, सहयोगै गर्दै हुनुहुन्छ, श्रमदानै गर्दै हुनुहुन्छ। अब म योभन्दा भित्र पनि केही यहाँलाई देखाउनेछु। यतिखेर हामी चाहिँ यो धरानको घन्टाघरको मुनिबाट छौँ। यहाँले देख्नु घन्टाघर यहाँ मुनिबाट छौँ। भनेपछि यो विज्ञापन छ, कार्यक्रम सुरुवात हुने बेलासम्म अथवा कार्यक्रम हुने बेलासम्म त टिकट बिकिसक्ला धेरै नै।
ठिक छ। धेरैले सोधेर जानु भएको छ।
हजुर,
धेरै यसोतिर चाहिँ यो पप सङहरू हुनुहुन्छ र गायक नै पप गीत र पप सङको भएर हाम्रो टिनेज,
दर्शकले हजुर त्यति दर्शकले नरुचाएको हो कि जस्तो छ कि?
होइन, यो कस्तो बुढापाकाको लागि चाहिँ हाम्रो लागि चाहिँ खोइ भनेर भन्नुभएको छ।
ए
अनि तर टिनेजहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँलाई पप गीत मन पराउने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो लागि खुसीको कुरा हो भन्ने कुराहरू गर्नुभएको छ। र टिकट सोधेर जाने म्याक्सिमम्
ए हजुर
विद्यार्थी नानीहरू कलेजको, अब स्कुलको कलेजको हुनुहुन्छ क्या उहाँहरू।
हजुर, भनेपछि त्यो कार्यक्रम भएकै ठाउँमा टिकट त धेरै त त्यहाँ बिक्छ होला गेटैमा, अब जुन दिन कार्यक्रम हुन्छ।
हजुर, त्यो चाहिँ अब त्यतैको लागि हुन्छ। अब यहाँ चाहिँ हामी खासमा विज्ञापन पनि होस् अनि यसो अलिअलि बिक्री पनि हुन्छ,
हजुर हजुर
अनि त्यही भएर यसरी चल्दैछ है भनेर यो चाहिँ हामी एउटा विज्ञापन गर्ने थलो पनि भयो हाम्रो। अब सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, त्यो पनि एउटा थलो भयो क्या हाम्रो चाहिँ। यो चाहिँ
हजुर। अब कति दिन पो भयो तपाईँहरू बस्नुभएको त?
हामी आज 11 दिन भयो।
11 दिन। अनि 11 दिनमा मोटामोटी कलेक्सन टिकटको भन्नु पर्दा चाहिँ अन्दाजी?
अन्दाजी भइराखेको छ अन्दाजी होइन, तर डोनेसन यो टिकटको प्रायः जसो ब्याङ्कमै जम्मा हुन्छ, दत्त मामाबाट भएको कुराहरू, शिवनानाबाट भएको कुराहरू होइन।
हजुर
अब 50,000 कि लाखौँसम्म पनि दिनुभएको छ होइन।
हजुर। ए राम्रै भएको रहेछ नि।
5555देखि उता पनि भएको छ क्या त्यसरी। त्यो भएर 5555को चाहिँ प्रायः अलिअलि यतै छ, अनि प्रायः जसो टिकट चाहिँ पैसा चाहिँ ब्याङ्कमा गएको छ।
ए यस प्रायः धेरै चाहिँ सहयोग आइरहेको छ, सहयोगी।
हजुर, अब यहाँ यस्तो हामी पनि कन्भिन्स गराउँछौँ कति कुराहरू होइन।
हजुर।
यो 5500देखि अलिकति माथि दिन सक्नुहुन्छ भन्दाखेरि 5500 रुपियाँ 55 जति दिन सक्नुहुन्छ भने यो टिकट लान सक्नुहुन्छ तपाईँहरूले भन्दाखेरि अब यो खुसी भएर दिनुहुन्छ उहाँहरूले। अनि यो पनि आखिर शिलामै जाने, यो पनि शिलामै जाने प्रोग्राम पनि हेर्न पाइयो, अनि शिलामा पनि नाम लेख्न पाइयो भनेर खुसी भएर थपेर दिनुहुन्छ क्या उहाँहरूले।
ए जस सबैजनाले कुरा बुझ्नु भएको छ।
हजुर, यो चाहिँ दुई बुङ सिद्धिसकेको छ।
ए यहाँबाटै। हजुर।
हजुर, यो चाहिँ दुई बुङ सिद्धिसकेको छ र यो हिजो निकालेको हाम्रो।
ए ए हुन्छ, हस् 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 हस्।
हजुर, धन्यवाद।
दर्शक पनि यतिखेर मिना सिंह देखिरहनु भएको छ फ्रेममा। मिना सिंह दिदीलाई नचिन्ने सायद कमै होला। यो शून्य पारुहाङको प्रोग्राम योभन्दा अगाडि पनि गरिएको थियो, त्योभन्दा अगाडि पनि उहाँ संयोजक हुनुहुन्थ्यो। अहिले पनि यो टिकट लगायत आर्थिकको चाहिँ होला होइन दिदी? आर्थिक
होइन, अलराउन्ड।
एउटा सबै यो कार्यक्रमको आर्थिक सम्बन्धी यो कार्यक्रम संयोजकै हुनुहुन्छ मिना सिंह दिदी। यतिखेर हामी भानुचोकमा आयौँ र भानुचोकको केही जानकारी यहाँलाई गरायौँ। टिकट काउन्टरको अवस्था के छ, टिकट काउन्टरमा कति टिकटहरू बिकिरहेका छन्, मान्छेहरू के भन्छन्, यो जानकारी गरायौँ भने योभन्दा अगाडि। अब यतिखेर चाहिँ मिना सिंह दिदी हुनुहुन्छ, मिना सिंह दिदीलाई केही जानकारी लिनेछौँ। दिदी, अहिले यो तिनवटा काउन्टर छ है, योचोटि चाहिँ यो पटक चाहिँ तिनवटा काउन्टर बनाउनु भएको छ होइन तपाईँहरूले? यो तिनवटा काउन्टरमा सबैभन्दा धेरै चाहिँ कुन काउन्टरबाट टिकट गइरहेको छ?
अब यस्तो छ, म पनि अलिकति यो स्वास्थ्यको कारणले गर्दाखेरि 8-9 दिन पछाडि मात्रै म यहाँ आएको हो। हामीले अपडेट लिन बाँकी छ होइन।
हजुर
एउटा धरान घन्टाघरमा छ टिकट हाउस र अर्को चाहिँ रेलवे चोक, धरान 17 रेलवे चोकमा छ र अर्को चाहिँ धरान देउरालीमा छ होइन। यो अपडेटहरू चाहिँ कहाँ चाहिँ बढी टिकट बिक्री भइरहेको छ भन्ने कुरा चाहिँ अब आज मात्रै भरे त्यो हामी क्लोज गर्छौँ, क्लोजिङ सेसन हुन्छ होइन, अनि त्योमा मात्रै थाहा हुन्छ।
हजुर। ए तपाईँ स्वास्थ्यमा अलिकति समस्या देखेपछि तपाईँ आएर अपडेट गर्नु भ्याउनु भएन, भर्खरै तङ्ग्रिँदै हुनुहुन्छ भन्नु पर्यो है।
बाँकी अरू चाहिँ अब हजुर
टिकट काउन्टर अथवा सहयोगबाट कति पैसा आर्थिक सहयोग सङ्कलन भयो भन्ने चाहिँ अब तपाईँहरूले यो सबै काउन्टरको डाटा लिएपछि मात्रै थाहा हुने भयो।
एकदमै त्यहाँबाट मात्रै थाहा हुन्छ सबै कुरा, केही नै गर्नै पाइएको छैन।
हजुर।
यो स्वास्थ्यको कारणले गर्दाखेरि बेड रेस्ट गरेरै बस्नुपर्ने पनि भयो होइन।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ अब यसको कति के भयो भन्ने चाहिँ अब भरे 5 बजे पछाडि सम्ममा थाहा हुन्छ। त्यहाँदेखि बाहेक त हामी दैनिक रूपमा अपडेट गरिहाल्छौँ।
ए ए यो अगाडिको प्रोग्राममा यो प्रोग्राममा चाहिँ के भिन्न छ दिदी? यसमा अलिकति लोकदोहोरीका कलाकारहरू नआउँदाखेरि वृद्धहरूले अलिकति हाम्रो लागि चाहिँ कलाकारहरू आएन भन्ने जस्तो गुनासो पनि सुनिन्छ, यो के हो?
यस्तो हुन्छ, कस्तो हुन्छ भने हामीले सबै प्रकारका के अरे अडियन्सलाई चाहिँ एकैपल्ट चाहिँ ग्र्याब गर्न सक्दैनौँ होइन।
अगाडि चाहिँ सबै आउनुभएको थियो।
अनि अगाडि गर्दाखेरि पप रक मन पराउनेहरू आएनन् होइन।
हजुर
पहिलाको कार्यक्रमहरूमा चाहिँ जसलाई बढी पप प्याटर्न मनपर्छ, रक प्याटर्न मनपर्छ होइन, यस्तो खालकोहरू चाहिँ त्यति आउनु भएन पहिला।
हजुर।
अब योपल्ट चाहिँ फेरि यो जनराको अडियन्सहरू चाहिँ सबै आउनुहुन्छ, त्यसैले पालै पालो गर्छौँ हामी होइन। अनि धरानमा रहेका चाहिँ दर्शकहरूको मागहरू होइन, फरक फरक इच्छाहरू हुन्छ नि त अडियन्सको पनि, सबै प्रकारका अडियन्सलाई चाहिँ धरानका मेयर हर्क साम्पाङको यो अभियानसँग जोड्ने मन छ।
ए हजुर।
त्यसैले हामीले फरक फरक हिसाबले कार्यक्रमको आयोजना गरेको हो। अहिले योपल्ट चाहिँ पप रक फेस्टका चाहिँ अडियन्सहरू बढी आउनुहुन्छ र अर्को पछि अर्को श्रृङ्खला गर्दाखेरि चाहिँ जो वृद्धहरू भनौँ नि, उहाँहरूको के अरे सुझाव इच्छाहरूलाई चाहिँ मध्यनजर राखेर कार्यक्रम आयोजना गर्ने सोच छ, त्यो पनि हुन्छ। र योपल्ट चाहिँ अब भएन।
ए हजुर। अगाडिको चोटि पहिलोचोटि गरेको कार्यक्रम र यो दोस्रोचोटि गर्दै गरेको कार्यक्रममा टिकटको बिक्रीको अवस्था चाहिँ के छ दिदी?
अब टिकट बिक्रीहरू भइरहेको छ, पुस सेलिङ नै हो हाम्रो सबैभन्दा बढी जाने। काउन्टरमा आएर चाहिँ काउन्टरमै आएर चाहिँ अडियन्सले मारामार रूपमा टिकट लिने ठाउँ कहीँ कहीँ पनि छैन, अगाडि नै। अब पछाडि हो त्यो चाहिँ जुन दिन इभेन्ट हुन्छ होइन, त्यो इभेन्ट जुन दिन सम्पन्न हुन्छ 15 गते, त्यो दिन चाहिँ माथि डोर सेल हुन्छ, त्यहाँ मात्रै हो एकदम क्यू भएर चाहिँ टिकट लिने, नत्र भने अरू बेला भनेको त अलिअलि अलिअलि गरेर गरिने नै हो।
हजुर
बाँकी चाहिँ हामी पुस सेलिङ नै हुन्छ, टिकटहरू चाहिँ घर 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 दैलो भनौँ न होइन।
हजुर।
जस्तै कसैले 500को एउटा बुङको 500 रुपियाँ पर्ने टिकटको 2 बुङ लान्छ कसैले, कसैले 3 बुङ लान्छ होइन। कसैले अब अहिले पनि त लाँदाखेरि कसैले 1,90,000 बराबरको टिकट लगिरहेको छ, कसैले 1,75,000 बराबरको लगेको छ, कसैले 1 लाख बराबरको टिकटहरू लगेको छ। त्यो चाहिँ के अरे घर घर होइन, घर दैलो भनौँ न, आफ्नो चिनेको जानेको साथीभाइहरू।
चिने जानेको आफन्त साथीभाइ। हजुर
त्यसोमा अब स्पटमै टिकट काउन्टरमै आएर काटिने भनेको चाहिँ हामीले चाहिँ जो धरान के अरे उहाँहरूको घरमा चाहिँ हामी टिकट पुऱ्याउन सक्दैनौँ होइन, जो चाहिँ यो बाटो भएर हिँड्नुहुन्छ धरान घन्टाघर, धरानको मुटु यो घन्टाघर, यहाँ चाहिँ अत्यधिक के अरे पर्यटकहरूको आवत जावत हुने ठाउँ हो नि त होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको लागि, उहाँहरूको सहजताको लागि मात्रै खोलिएको काउन्टर हो नि त होइन।
हजुर।
त्यसैले उहाँ चाहिँ त्यस्ता व्यक्तिहरू मात्रै आउनुहुन्छ यहाँ।
ए भनेपछि हजुर, यो धरान बाहिरको अथवा ओहोरदोहोर गर्ने जुन भानुचोकमा मान्छेहरूको जुन जमघट हुन्छ त्यहाँ चाहिँ जानकारीको लागि एउटा विज्ञापन जस्तो भनौँ न।
एकदम प्रमोसन कार्यक्रमको यसरी कार्यक्रम आयोजना हुँदैछ यो सिलसिलामा होइन, यो प्रयोजनमा यसको अभियान हो, यो यसो हो, डेट यति अनि भेन्यू यहाँ हो भनेर एउटा जानकारी गराउने हुन्छ नि हो।
हजुर हजुर हजुर।
त्यसको एउटा प्रमोसन टाइपको मात्रै हुन्छ यहाँ चाहिँ। त्यसको मतलब बिक्री नै हुँदैन टिकट भन्ने चाहिँ होइन, टिकट पनि बिक्री भइरहेछ, टिकट बिक्री भइरहेछ।
टिकट चाहिँ बिक्री चाहिँ भइरहेछ।
तर अब पछाडि त्यो कार्यक्रमको मुख अलिक नजिक अब एक हप्ता जति छ भन्ने हुन्छ टाइम, त्यति बेला चाहिँ अलिक बढी आउनुहुन्छ।
हजुर।
अहिले चाहिँ ठिक्क ठिक्क एभरेजमै आउनु भएको छ, त आइराख्नु भएको छ।
घन्टी बजिस्, घन्टी बज्यो, घन्टी बज्यो, बजेको बस छिटो। 1 2 3 4 ल भयो, बस भयो। अब अलिकति त्यो टिकटको विषयमा भनिदिनु दिदी। अहिले टिकट काउन्टरमा हेर्दाखेरि योभन्दा अगाडिको हामीले भिडियो यहाँ हालेको छौँ, टिकट काउन्टरमा हेर्दा अलिकति टिकटभन्दा पनि धेरै चाहिँ सहयोगको नै टिकट बिकेको पाइयो क्या दिदी। त्यो चाहिँ कति दिन कतिसम्म मान्छेले सहयोग गरिरहेका छन्?
अब डोनेसन टिकट भनेको 5,500देखि माथि छ होइन, 5500देखि माथि छ।
हजुर।
अनि 5500बाट चाहिँ शिलालेखमा नाम लेखिने भन्ने छ क्या। त्यो भएकोले गर्दाखेरि मान्छेले म सहयोग पनि गर्छु, मनोरञ्जन पनि लिन्छु र मेरो नाम पनि यो सहयोगको के अरे शिलालेखमा चाहिँ लेखिनुपर्छ भन्नेहरूले को चाहिँ सहयोगी भावना भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो डोनेसन टिकटहरू चाहिँ बढी खरिद गर्नुहुन्छ होइन। अझै पनि निकै धेरै थियो, तर अलिकति त्यो मेरो स्वास्थ्य स्थितिका कारण मैले धेरै कार्यक्रमहरूलाई के अरे जोड्न पाइरहेको छैन, पेन्डिङमा छ होइन। कन्टिन्यू गर्छौँ हामी अब भोलिदेखि। अब कसैले 50,000, कसैले 55,000, कसैले चाहिँ त्योभन्दा माथिको चाहिँ टिकटहरू चाहिँ डोनेट गरिराख्नु भएको छ होइन। त्यो चाहिँ हामीले सार्वजनिक गर्न पाएको छैन, त्यो चाहिँ मेरो हेल्थको कारणले गर्दाखेरि म कोअर्डिनेटरले गर्नुपर्छ त्यो काम होइन। त्यही भएर अलिकति त्यो प्यासिभ जस्तो पनि देखियो, तर अब त्यस्तो खालको छैन। त्यसैले 5500देखि माथि 50,000 1 लाख होइन, त्यसरी गरिराख्नुपर्छ। त्यो चाहिँ स्पोन्सरको नाममा जान्छ।
हजुर, त्यो जुन 50,000 जुन 5500 भन्दा माथिको टिकटहरू जुन 50,000 10,000 20,000 सहयोग गर्छ नि दिदी, उहाँहरूलाई चाहिँ तपाईँहरूले के टिकटको बुङ्गै दिनुहुन्छ कि टिकटै दिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, हामी केही दिँदैनौँ, उहाँको नाम स्पोन्सरमा हुन्छ।
हजुर, टिकट दिनुहुन्छ अनि प्रवेश गर्नलाई
अनि उहाँहरूलाई होइन, इन्ट्रान्स गर्नको लागि त भइहाल्छ नि, उहाँहरूलाई चाहिँ प्रवेश टिकट त पाइहाल्नुहुन्छ नि उहाँहरूले।
प्रवेशको लागि टिकट पाउनुहुन्छ, तर अरू चाहिँ केही दिनुहुन्न। उहाँहरूलाई चाहिँ शिलालेखमा नाम, मायाको चिनो, सम्मान पत्रहरू।
शिलालेखमा नाम हुन्छ। जस्तै उहाँले 50,000 गर्नुभयो भने कति पुस्ते उहाँको नाम, अनि 50,000देखि 1 लाखसम्म चाहिँ डोनेसन गर्नुभयो भने कति पुस्ता नाम भन्ने हुन्छ।
हजुर हजुर
जस्तै होइन, मानौ के अरे मैले 5500को टिकट सहयोग गरेँ भने मिना सिंह मात्रै रह्यो होइन, र अलिक बढी गर्दै गयो भने मिना सिंह तेह्रथुम जलजले होइन।
हजुर।
अनि त्यसरी भन्दै गइसकेपछि अझै धेरै मैले गर्दै गएँ भने मेरो डिटेल्सहरू मेरो अर्को पुस्ता 2-3 पुस्ता 1 पुस्ता 2 पुस्ता थपिँदै आउने हुन्छ त्यो चाहिँ होइन।
ए
त्यसरी चाहिँ छ
ए भनेपछि 55,000 भन्दै उँभो गयो अथवा लाखभन्दा माथिको भन्छ, डिटेल्सहरू कसको छोरा कसको नाति छोरी नातिनी के हो बुहारी के हो त्यो सबै त्यहाँ डिटेल्स शिलालेखमा
सबै। अनि एकदम। अनि त्यहाँदेखि अझै हाम्रो त्यो सबै त्यो उमाइ छ नि, फर्मेटमा छ। जस्तै कसैले म 5 लाख डोनेसन गर्छु भनेर भन्यो भने उहाँहरूले चाहिँ छुट्टै म शिलालेख बनाउँछु बेग्लै, त्यो अरूको जस्तो एकै ठाउँमा मिक्स गरेर होइन, अनि छुट्टै मेरो सिङ्गल शिलालेख राख्छु भन्नु पाउनुभयो।
एउटा शिलालेख उसको।
त्यसमा उहाँले आफ्ना 3 पुस्ता 4 पुस्ता कति राख्न चाहनुहुन्छ त्यो डिटेल्समा उहाँले त्यो आफ्नो सिङ्गल शिलालेख राख्नु पाउनुहुन्छ। त्यो सुविधा
ए हजुर, भनेपछि 1 लाखभन्दा माथि 2 लाखभन्दा माथि गएपछि 5 लाख भएपछि आफ्नो हिसाबले शिलालेखमा 3 पुस्ते सबै कुरो त्यहाँ दर्शाएर त्यही जुन सुम्निमा पारुहाङ भन्छ त्यहाँ त्यसकै आसपासमा रहन्छ।
त्यहाँ हामीले आसपासमा। हजुर,
अहिले त्यस्तो यो पहिलोमा चाहिँ 5 लाखवाला थियो दिदी, यो दोस्रो कार्यक्रम आयोजना गर्ने भनेर यो टिकट काउन्टर अब 10-11 दिन भइसक्यो सुरु गर्नुभएको यहाँहरूले। यो सुरु भएपछि त्यस्तो 5 लाख 7 लाख दिनेहरूको के छ अवस्था, आउने कुराकानी हुने क्रम के छ?
होइन यस्तो छ, अब कार्यक्रम आउन बाँकी नै छ होइन। अनि अहिलेसम्म आएको भनेको अब 1.5 लाख 2 लाखसम्मको डोनेसनहरू आइरहेको छ।
हजुर,
अनि त्यहाँभन्दा त अस्ति पनि त्यो 5 लाख त्यस्तोहरू त थिएन
एउटा 5 लाखको थियो होइन र? 5 लाख जस्तो लाग्छ।
होइन, त्यति बेला थिएन। हामीले एकमुष्ट रूपमा लग्यौँ होला होइन, जस्तै एउटाको 1 लाख अर्कोको 2 लाख गरेर चाहिँ लाँदाखेरि चाहिँ एकमुष्ट जम्मा गरेर लाँदाखेरि चाहिँ 4-5 लाख भएको थियो।
ए ए भनेपछि अहिले पनि त्यही 1-1.5 लाखहरू चाहिँ दिनेहरू आइरहेछ, बढीमा 1.5 लाख 2 लाख।
छ छ छ त्यस्तै 1-1.5 लाखहरू, 50,000 55,000 75,000 1 लाख 1.5 लाख दिनेहरू आइराख्नु भएको छ डोनेसनहरू चाहिँ। अब बाँकी टिकटहरू त छँदैछ।
हजुर दिदी, तर अहिले नेपालमा मात्रै होइन विश्वमै 2 वर्ष कोरोनाका कारण, लकडाउनका कारण, विभिन्न विपत्तिका कारण मानिससँग पैसा सायद छैन होला। यस्तो अर्थतन्त्र मन्दी मन्दामन्दी भएको बेला पनि मान्छेले पैसा चाहिँ दिने रहेको रहेछ, मन चाहिँ रहेछ नेपालीहरूको, धनभन्दा पनि मन रहेछ भन्नु पर्ला है।
यस्तो रहेछ, मान्छेले चाहिँ राम्रो काम गर्नुपर्दो रहेछ, भिजन क्लियर हुनु पर्यो, भिजन राम्रो हुनु पर्यो होइन, पारदर्शी हुनु पर्यो व्यवहार। त्यो भइसकेपछि चाहिँ मान्छेले जब विश्वास गर्छ उहाँहरूले पैसा निकाल्नु हुँदो रहेछ कि। अब अहिले यहाँ मेरो हर्क साम्पाङको कुन अभियानलाई खाँचो छ त होइन, कुनै अभियानलाई खाँचो छैन। मान्छे जता भन्यो त्यतै के अरे सहयोग पुर्याउन गइराख्नु भएको छ। यत्र यत्र दुनियाँ कोकाको प्रोजेक्टहरू त्यति टाढा 42 किलोमिटर टाढाबाट कोकाको पानी ल्याउँदा त्यो सक्सेस भइसक्यो। अब अहिले यो के अरे 20 नम्बर क्षेत्रमा त्यत्र त्यत्र पार्कहरू बनेका छन्, सबै के अरे श्रमदान र आर्थिक दानबाटै सम्पन्न भएको हो। र अहिले सुम्निमा पारुहाङको प्रोजेक्टमा पनि लगभग 5 करोड अराउन्ड कलेक्सन भइसकेको छ भनेपछि त 5 करोड भनेको त not a joke हो नि त होइन।
हजुर
त्यसैले पैसा त रहेछ, तर काम गर्ने मान्छे चाहिँ नेतृत्व राम्रो हुनु पर्यो, भिजन हुनु पर्यो, इमान्दार हुनु पर्यो, पारदर्शी हुनु पर्यो, व्यावहारिक हुनु पर्यो होइन। त्यति भइसकेपछि चाहिँ मान्छेले पैसा आफ्नो घाँस कटाएर पनि निकाल्नुहुन्छ आफ्नो ठाउँ बनाउनको लागि भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेको छु।
हजुर, राम्रो काम होइन, सही बाटो, सही मार्गदर्शन अझ सही बाटोमा र सही काम गरौँ समाजका लागि, विकासका लागि भन्यो भने मान्छेले पैसा कन्जुसै नगरिकन अवस्था सानो तिनो समस्या हुँदा पनि मान्छेले सहयोग चाहिँ गर्दो रहेछ।
एकदम गर्नुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो।
हजुर, प्रमाणित भयो। यो कार्यक्रमले पनि अनुभव महसुस गरायो होइन।
एकदम हो।
हुन्छ दिदी, समय र समाजको लागि धेरै धेरै धन्यवाद।